लसुन र प्याज हाम्रो खानाको अभिन्न अङ्ग हो। यसको औषधीय गुण छन्। तरकारी र खानाको स्वाद बढाउने भएकोले पनि विश्वभर यसलाई खाइन्छ। तर धेरै लसुन र प्याज खाँदा शरीरमा केही नकारात्मक असर पर्न सक्छ। लसुन र प्याजमा सल्फर यौगिकहरू हुन्छन्। धेरै मात्रामा यी दुई वस्तु सेवन गर्दा पेट दुख्ने र एसिडिटी निम्त्याउने हुन सक्छ। यसले पेट फुल्ने र ग्यास बन्ने, पेट दुख्ने र अपच हुने समस्या निम्त्याउन सक्छ। सास गनाउने। लसुन र प्याज खाँदा मुखमा दुर्गन्ध आउन सक्छ। धेरै खाने व्यक्तिमा यो समस्या लामो समयसम्म रहन सक्छ। अत्याधिक सेवनका कारण यो समस्या अझ बढ्न सक्छन्। सामाजिक र व्यक्तिगत रूपमा पनि असहज महसुस गर्न सक्नुहुन्छ। छालाको समस्या। धेरै लसुन खाँदा छालामा एलर्जी वा दाग हुन सक्छ। यसले शरीरको तापक्रम पनि बढाउन सक्छ। यसले छाला चिलाउने र जलन हुने र पसिनाको दुर्गन्ध जस्ता समस्या निम्त्याउन सक्छ। रक्तस्रावको जोखिम। लसुनमा रगत पातलो पार्ने गुण हुन्छ। यसको अत्याधिक मात्रामा सेवन गर्दा रगत बग्ने समस्या हुन सक्छ। शल्यक्रियाको समयमा वा चोटपटक लागेमा अत्याधिक रक्तस्राव हुने जोखिम हुन्छ। टाउको दुख्ने र माइग्रेन। लसुनमा एलाइल मिथाइल सल्फाइड पाइन्छ। यसलाई धेरै मात्रामा सेवन गर्दा टाउको दुख्ने र माइग्रेन जस्ता समस्या हुन सक्छ। यसले मानसिक तनाव र अनिद्रा पनि निम्त्याउन सक्छ। लसुन र प्याज सेवनबाट हुने स्वास्थ्य लाभलाई बेवास्ता गर्न सकिँदैन, तर यसको अत्याधिक सेवनले शरीरमा नकारात्मक प्रभाव पर्न सक्छ। लसुन र प्याज सीमित मात्रामा खाँदा कुनै पनि साइड इफेक्ट बिना नै यसको पोषक तत्त्वको फाइदा लिन सकिन्छ। सही मात्रामा सेवन गर्दा यसले पाचन प्रणालीमा सुधार ल्याउँछ। अत्याधिक सेवनले शरीरमा विषाक्तता निम्त्याउन सक्छ।